पर्मानेन्ट भएर हामी दुई दिन बसी बास डेरा चाहिँ धादिङ हो, काठमाडौँ पनि बस्छु कहिलेकाहीँ। योभन्दा अगाडि चाहिँ म अपराध महाशाखा भनेर भनिन्थ्यो पहिला, उपत्यका अपराध अनुसन्धान कार्यालय टिपुमा कार्यरत थिएँ।
म त्यो गीत अझै खास चलाइहालेँ
मलाई यो मानेमा खुसी पनि लागिरहेछ भने यहाँ मञ्चीय पनि हजुरहरू यहाँ उपस्थित हुनुभएको छ।
वाइफाई छ, वाइफाई काम गरेको छैन कि जस्तो लागिरहेको छ।
एक किसिमको मेच्युरिटी देख्छु कि म तराईतिर पनि, तराईको जिल्लाहरूमा पनि बसियो।
भयो सर।
तराईमा पनि हामी यसरी नै सञ्चारकर्मी साथीहरूसँग पनि बसेर भेटघाट गर्थ्यौँ, चियापानी गर्थ्यौँ र सङ्ख्या एकदमै उल्लेख्य हुन्थ्यो।
सर,
झन्डै 150-200कै हाराहारीमा चाहिँ हामीले बोलाउँदाखेरि उहाँहरू आउनुहुन्थ्यो। त्यो खुसीको कुरा हो। तर अब यो एक टाइपको मेच्युरिटी हुन्छ नि, म पत्रकार भनेर, म मिडियाकर्मी, सञ्चारकर्मी भन्दै गर्दा उहाँहरूमा कतिको परिपक्वपन हो त भनेर हामीले पनि यसो अनुमान गर्ने जस्तो टाइपको हुन्छ। तर मलाई रामेछापमा चाहिँ यो मानेमा चाहिँ खुसी लाग्यो। हजुरहरू उपाध्यक्षजी, अर्को निवर्तमान अध्यक्षजीहरू सबै चाहिँ एक किसिमको परिपक्व सञ्चारकर्मी जस्तो फिल भइरहेको छ मलाई। र चाहिँ म हजुरहरूको ठाउँमा आएको छु, रामेछापमा आएको। अरू कुराहरू